नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ त्यस्तो व्यक्तिको जसले नेपालकै राजनीतिमा नयाँ पहिचान बनाएका छन्, मेयर हर्क साम्पाङ। साधारण किसान परिवारमा जन्मिएर बिना पैसा बिना ठूलो हैसियत तर ठूला सपना बोकेर धरानका मेयर बनेका हर्क साम्पाङ, उनका कुरा सुन्दा आजको युवालाई एकदमै इनर्जी आउने गर्छ। आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ हर्क साम्पाङका 100 शक्तिशाली भनाइहरू जसले तपाईको सोच बदल्न सक्छ र जीवनलाई नयाँ दिशा दिन सक्छ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने प्रत्येक भनाइले तपाईलाई झकझक्याउनेछ। सङ्घर्ष नगरी सफलता पाइँदैन। काम गर्नेले मात्र फल खान्छ, मुखले बोल्नेले होइन। मलाई कुर्सी चाहिएको होइन, सेवा गर्ने मौका चाहिएको हो। सफलताको बाटो कहिले सजिलो हुँदैन। कसैको भर नपरी आफै उठ्न सिक्नुपर्छ। पढाइले मात्र होइन, व्यवहारले पनि मान्छे महान हुन्छ। सस्तो र सर्टकट खोज्नेले ठूलो उपलब्धि कहिले पाउँदैन। श्रमको सम्मान गर्ने नै साँचो नेता हो। कडा परिश्रम र मेहनत बिना सपनाहरू साकार हुँदैनन्। गाली गर्ने होइन, काम गरेर देखाउने हो। इमान्दार मान्छेले कहिले हार्दैन। सत्य बोल्ने मान्छेलाई डर हुँदैन। राजनीति धन्दाको लागि होइन, सेवाको लागि हो। सस्तो लोकप्रियता होइन, साँचो परिवर्तन चाहिन्छ। झुट लामो समय टिक्दैन, तर सत्यको सधैँ जित हुन्छ। जनताको पैसालाई आफ्नो सम्पत्ति सम्झिनु अपराध हो। इमान्दारिताको राजनीति गर्दा मात्रै विश्वास जित्न सकिन्छ। सिद्धान्त बिना राजनीति गर्नु अपराध हो। जनताको विश्वास तोड्नुभन्दा ठूलो पाप अरू केही होइन। पारदर्शिता नै नेतृत्वको पहिलो गुण हो। युवाले बदल्न नसक्ने हो भने अरू कसैले बदल्न सक्दैन। युवाले विदेश जानुपर्ने होइन, त्यसमै काम गर्न पाउनुपर्छ। सही सोच भएका युवाले नै देशलाई उठाउँछन्। युवाको शक्ति नै नेपालको भविष्य हो। देश बनाउनको लागि युवा जागरुक हुनुपर्छ। युवा अगाडि नबढेसम्म देश कहिले अगाडि बढ्दैन। युवाले राजनीतिलाई सफा पार्न सक्छन्। युवाले आफूलाई मात्र होइन, देशलाई पनि बनाउनु पर्छ। देशप्रेम सिकाउने स्कुल भनेको सङ्घर्ष हो। देशलाई चाहिएको कुरा भनेको सचेत युवाहरू हुन्। देश बेच्ने होइन, देश बनाउनु पर्छ। देशप्रेम पैसाले होइन, मनले बनाउँछ। देशप्रेमी मान्छे कहिले हार्दैन। देशको माया गर्नेले स्वार्थ त्याग्नुपर्छ। देश बनाउनु नै ठूलो धर्म हो। देशलाई आफ्नो घर ठान्नु पर्दछ। देश बनाउने जिम्मा हरेक नागरिकको हो। देशप्रेमी मान्छे मात्र नेता हुन सक्छ। देशभन्दा ठूलो अरू केही हुँदैन। देशलाई माया गर्नेले कुरा होइन, काम गरेर देखाउँछन्। परिवारलाई समय दिनु पनि ठूलो काम हो। समाज बिना मान्छे अपुरो हुन्छ। समाजको सेवा गर्ने मान्छे कहिले मर्दैन। समाजको आधार नै शिक्षा हो। परिवारसँगको समय पैसाभन्दा अमूल्य हुन्छ। समाजमा विश्वास जित्नु ठूलो उपलब्धि हो। समाजलाई फाइदा नदिने राजनीति व्यर्थ हुन्छ। परोपकार नै जीवनको साँचो मूल्य हो। आफ्नो परिवारलाई उदाहरण बनाएर देखाउनुपर्छ। समाजले दिएको विश्वास जीवनभर बोकेर चल्नुपर्छ। शिक्षा बिना समाज अन्धकार हुन्छ। पढाइले मात्र होइन, चरित्रले मान्छे ठूलो हुन्छ। ज्ञान बाँड्दा घट्दैन, अझै बढेर जान्छ। विद्यार्थीले इमान्दार बन्न सिक्नुपर्छ। पढाइलाई जीवनसँग जोड्नुपर्छ। पढे लेखेका मानिसले समाजमा जिम्मेवारी बढाउनुपर्छ। शिक्षा नै भविष्यको खम्बा हो। पढाइले सोच बदल्दछ। शिक्षा बिना राजनीति अधुरो हुन्छ। पढ्ने मात्र होइन, बुझेर प्रयोग गर्ने कला चाहिन्छ। नेता भनेको सेवक हो, मालिक होइन। राजनीतिमा पैसा होइन, विचार चाहिन्छ। नेतृत्वमा शक्ति होइन, जिम्मेवारी हुन्छ। नेता हुनेले आफ्नो भन्दा जनताको लागि धेरै सोच्नुपर्छ। सच्चा नेता देशप्रेमी हुन्छ। कुराले होइन, कामले नेता चिनिन्छ। जनताको आँसु पुछ्ने नै साँचो नेता हो। राजनीति गर्नेले गाली होइन, समाधान दिनुपर्छ। लोकतन्त्रमा जनता नै राजा हुन्। नेतृत्वमा इमान्दारिता भएन भने त्यो नेतृत्व खतरनाक हुन्छ। सकारात्मक सोचले असम्भवलाई सम्भव बनाउँछ। जुनसुकै कामलाई ठूलो सम्झेर गर्नुपर्छ। असफलता भनेको अर्को मौका हो। आफ्नो सोच बदल्न सक्यो भने जीवन पनि बदलिन्छ। गल्तीबाट सिक्नेले मात्र अगाडि बढ्न सक्छ। आशा हराउनु हुँदैन। सपना देख्ने मात्र होइन, त्यसलाई पुरा पनि गर्नुपर्छ। मेहनत नगरी सपना पुरा हुँदैन। समयको कदर गर्न सक्ने नै सफल हुन्छ। सकारात्मक सोच जीवनको सबैभन्दा ठूलो शक्ति हो। जीवन छोटो छ, त्यसैले काम ठूलो गर्नुपर्छ। समय फजुल खर्च नगर्नुहोस्, समयलाई सदुपयोग गर्नुहोस्। जीवनलाई रमाइलो मात्र होइन, अर्थपूर्ण बनाउनुपर्छ। धनी होइन, इमान्दार हुनुपर्छ। जीवनमा धैर्य राख्नुपर्छ। आफ्नो कमजोरी स्वीकार्न सक्ने मानिस नै बलियो हुन्छ। जीवनमा लक्ष्य बिना केही सम्भव छैन। समयमा काम गर्ने मान्छे कहिले पछि पर्दैन। जीवनमा आत्मसम्मान सबैभन्दा ठूलो सम्पत्ति हो। जीवनलाई सरल बनाउनुपर्छ। जनताको मायाभन्दा ठूलो शक्ति अरू छैन। हिम्मत हार्नेले कहिले जित्दैन।
देश र जनताको लागि काम गर्नु नै धर्म हो। सपना सानो होइन, ठुलो देख्नुपर्छ। लक्ष्य हासिल नगरी कहिले रोकिनु हुँदैन। सकारात्मक सोचले जस्तोसुकै समस्या हल हुन्छ। जनताको आशा पूरा गर्ने मान्छे नै साँचो नेता हो। इमान्दारिताका साथ काम गर्ने मान्छेलाई भगवानले पनि साथ दिन्छन्। देशलाई बदल्न युवाहरू उठ्नुपर्छ। काम गरेर देखाउनु नै सबैभन्दा ठुलो भाषण हो। साथीहरू, यी थिए मेयर हर्क साम्पाङका 100 शक्तिशाली भनाइहरू। यी शब्दहरू केवल राजनीति गर्नेले मात्र होइन, हरेक युवाको जीवनमा लागू हुने मार्गदर्शन हुन्। तपाईलाई कुन भनाइ सबैभन्दा बढी मन पर्यो कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस् त, धन्यवाद।